तपाईँलाई थाहा छ, नेपालका शक्तिशाली श्री 3 महाराज जङ्गबहादुर राणा र बेलायती सुन्दरी लाउरा बेलबीच एउटा यस्तो प्रेम कथा थियो जसले इतिहासको धार नै बदलिदियो। सन् 1850मा जङ्गबहादुर राणा बेलायत भ्रमणमा जाँदा उनको भेट त्यहाँकी प्रसिद्ध सुन्दरी लाउरा बेलसँग भयो। जङ्गबहादुरको शाही व्यक्तित्व, निडर स्वभाव र नेपाली वैभव देखेर लाउरा मन्त्रमुग्ध भइन्। उनीहरूको यो छोटो तर गहिरो प्रेम सम्बन्ध बेलायतका गल्लीहरूमा निकै चर्चित बनेको थियो। जङ्गबहादुरले नेपाल फर्किनु अघि लाउरालाई एउटा बहुमूल्य हिराको औँठी उपहार दिँदै भनेका थिए, यदि तिमीलाई कहिले मेरो सहयोग चाहियो भने यो औँठी म कहाँ पठाउनु, म तिम्रो रक्षाका लागि जे पनि गर्नेछु। समयले कोल्टे फेर्यो, जङ्गबहादुर नेपाल फर्किए। सन् 1857मा भारतमा अङ्ग्रेज विरुद्ध ठुलो सिपाही विद्रोह चर्कियो जसले बेलायती साम्राज्यलाई नै थर्काइदियो। ठिक त्यही बेला जङ्गबहादुरको हातमा एउटा खाम आइपुग्यो जसमा त्यही हिराको औँठी र एउटा मर्मस्पर्शी पत्र थियो। पत्रमा लाउराले लेखेकी थिइन्, मलाई मात्र होइन, यति बेला सिङ्गो बेलायतलाई तपाईँको सहयोगको खाँचो छ। आफ्नो प्रेमको बाचा र मित्रता निभाउन जङ्गबहादुरले ढिला गरेनन्। उनले आफ्नै नेतृत्वमा हजारौं नेपाली फौज भारतमा पठाएर अङ्ग्रेजलाई सङ्कटबाट जोगाए। यसरी एउटा व्यक्तिगत प्रेम सम्बन्ध र एउटा औँठीको बलमा नेपाल र बेलायत बीचको कूटनीतिक सम्बन्धले नयाँ उचाइ लियो। इतिहासका यस्ता कयौं रहस्यमयी पाटाहरू छन् जसले पर्दा पछाडि बसेर आजको संसारलाई आकार दिएका छन्। र यस्तै भिडियो हेर्न फलो गर्न नबिर्सनुहोला। धन्यवाद।